नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कन्या राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिषी पण्डित एकलव्य आचार्य। 4-5 मिनटको यो भिडियोमा कन्या राशि हुने महानुभावहरूका लागि 2083 सालको समग्र भविष्यफल के गर्दा राम्रो हुन्छ सम्पूर्ण कुराहरू बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सँगै 2083 साल फलोस् फुलोस् बाबा पशुपतिनाथसँग यही प्रार्थना गर्दछु। राशिफल सुरु गर्नुभन्दा पहिला यदि तपाईँ पनि मसँग भेट्न, चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने आजै देश तथा विदेशको कुनै पनि ठाउँबाट फोन गरी, म्यासेज गरी तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। अब भने आउनुहोस् राशिफलमा प्रवेश गरौँ। कन्या राशि तथा जसको नामको पहिलो अक्षर टो पा पी पु स ण ठ पे पो यी अक्षरबाट नाम सुरु हुने महानुभावहरूले यो राशिफल हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ। कन्या राशि हुने महानुभावहरूका लागि यो वर्ष अत्याधिक सुखद रहने देखिएको छ। कर्मक्षेत्रमा उन्नतिको साथै नेतृत्व क्षमतामा तपाईँ जान सक्ने, पुग्न सक्ने योग छ। प्रमोसनको धेरै योग बनेको छ। राजनीतिक क्षेत्रमा तपाईँ रहनुभएको छ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँका लागि यो वर्ष अत्याधिक फलदायी हुनेछ। पदोन्नतिको अवसर तपाईँलाई प्राप्त हुनेछ। निर्णय प्रक्रियामा निर्णय लिने काम गर्दाखेरि कहिले पनि नहतारिनु तपाईँका लागि लाभदायी हुन्छ। स्थिर भएर निर्णय लिए तपाईँको जीवन नै परिवर्तन हुने देखिन्छ। प्रशासनिक दक्षतामा वृद्धि हुने देखिन्छ। कर्मक्षेत्रमा पनि तपाईँको उन्नति प्रगति भएर जाने देखिन्छ। कला, गीत, सङ्गीत, साहित्यको क्षेत्र मध्यम फलदायी रहनेछ। साङ्गीतिक क्षेत्रमा भने फड्को मार्न सक्ने देखिन्छ। आर्थिक दृष्टिकोणले नयाँ वर्ष तपाईँको सुखद देखिन्छ। लगानीको उचित प्रतिफल मिल्नेछ। धातुजन्य वस्तुको साथै खाद्य वस्तुको व्यवसाय तपाईँका लागि सुखद रहनेछ। खर्चमा पनि केही वृद्धिको योग छ, तर पनि खर्च नराम्रो ठाउँमा हुने छैन। कृषिकर्मीका निम्ति पशु चौपायाबाट लाभ मिल्ने देखिन्छ। व्यापार र वैदेशिक कार्यमा अत्याधिक लाभ हुने योग छ। सेयर कारोबार फलीभूत हुनेछ। जग्गा जमिनसँग सम्बन्धित गरिने काम कारोबारबाट लाभ हुनेछ। नयाँ घर जग्गा जमिनको समेत तपाईँका लागि योग बनेको छ। पारिवारिक पक्ष सुखद रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। सन्ततिबाट लाभ रहनेछ। आफन्तजनको साथ सहयोग पनि मिल्ने देखिन्छ। प्रेम सम्बन्ध स्थिर रहन सक्ने योग तपाईँका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि अध्ययन अध्यापनको क्षेत्र यो वर्ष सुखद रहनेछ। विज्ञान विषयको अध्ययनार्थीका लागि यो वर्ष अझ धेरै लाभदायी हुनेछ। वैदेशिक अध्ययन गर्न जान खोजेका व्यक्तिका लागि यो वर्ष लाभदायी हुनेछ। कला साहित्यमा रुचि बढ्नेछ। स्वास्थ्यका दृष्टिकोणले हेर्दा यो वर्ष मिश्रित फलदायी छ। वात र पित्तजन्य समस्याले तपाईँलाई दुःख दिन सक्छ। स्वच्छ आहारका साथै शारीरिक व्यायामले स्वास्थ्यमा अनुकूलता ल्याउनेछ। योग ध्यान पनि स्वास्थ्यका लागि अति आवश्यक छ। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, पक्कै राम्रो हुनेछ। राजनीतिक दृष्टिकोणले यो वर्ष तपाईँका लागि फलीभूत हुने देखिन्छ। सामान्य मतभेदको पनि सामना गर्नुपर्ने देखिन्छ। नआत्तिनुहोला। पद प्रतिष्ठामा वृद्धिको योग छ। राजनीतिक क्षेत्रमा पहिला सचिव हुनुहुन्थ्यो भने अब अध्यक्ष बन्न सक्नुहुन्छ। भनौँ न, अब पहिला सामान्य पदमा हुनुहुन्थ्यो भने अब सचिव अथवा मन्त्री सरहको पदमा तपाईँ जान सक्नुहुन्छ, नेतृत्वमा जान सक्नुहुन्छ। साथीभाइ इष्टमित्रबाट पनि भरपुर मात्रामा साथ सहयोग प्राप्त हुनेछ। आध्यात्मिक दृष्टिले वर्ष सुखद देखिन्छ। धार्मिक यात्राको योग बनेको छ। परोपकारी काममा संलग्न हुने योग छ। साथै कार्य व्यवसायमा पनि उन्नति हुने योग छ। समग्रमा भन्नुपर्दा कन्या राशि हुने महानुभावहरूका लागि 2083 साल अत्याधिक राम्रो रहेको छ। यो त थियो कन्या राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँ पनि मसँग व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, श्रीमान श्रीमती बीच समस्या छ, प्रेम प्रेमिका बीच समस्या छ, पारिवारिक समस्या, व्यापारमा समस्या, अनेक समस्या छन्, समस्याको समाधान, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने तपाईँले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडेर आजै तपाईँले आफ्नो नाम टिपाई ज्योतिष परामर्श लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108।
9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यसमा सम्पर्क गरेर लाभ लिन सक्नुहुन्छ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।